नमस्कार, म जीएन शर्मा। एमालेमा नेतृत्व परिवर्तनको बहस अब सचिवालयभित्रै प्रवेश गरेको छ। शुक्रबार केन्द्रीय सचिवालयको बैठकमा एमालेका 5 उपाध्यक्ष मध्ये 4 जना उपाध्यक्षले नेतृत्व परिवर्तनको पक्षमा आफ्ना अभिव्यक्ति दिएका थिए। सञ्चार माध्यममा आए अनुसार भन्नुपर्छ, एमालेमा अब नेतृत्व परिवर्तन हुनुपर्छ। त्यो एमालेमा नेतृत्व परिवर्तन हुनु भनेको पार्टीको अध्यक्षले अब विश्राम लिइदिनुपर्छ भन्ने नै अभिव्यक्ति हो। हिजोको केन्द्रीय सचिवालयको बैठकमा स्पष्ट रूपमा पृथ्वीसुब्बा गुरुङले, जो एमालेका उपाध्यक्ष हुन्, उनले ओलीकै अगाडि भनेको पार्टी अध्यक्षकै अगाडि अब नेतृत्व परिवर्तन आवश्यक छ भनेर भनिसकेपछि अध्यक्ष ओली र उपाध्यक्ष गुरुङबीच केही नोकझोक समेत चलेको बुझिएको छ। एमालेका 5 जना उपाध्यक्ष, 5 उपाध्यक्ष मध्ये रामबहादुर थापा बादलले मात्रै ओलीको पक्षमा आफ्ना अभिव्यक्ति दिएका थिए भने 4 जना उपाध्यक्षहरू पृथ्वीसुब्बा गुरुङले त स्पष्टै रूपमा भनेको कुरो बाहिरिएको छ, अब एमालेमा नेतृत्व परिवर्तन हुनुपर्छ। त्यो बेला पार्टी अध्यक्ष केपी ओलीले पार्टीलाई सङ्कटको बेलामा साथ नदिनेहरू, पार्टीका विरुद्धमा लाग्नेहरू, एक ढङ्गले भन्दा नेतृत्वलाई परिवर्तन गर्छु भन्दै यिनीहरूलाई कारवाही हुन्छ भनिरहँदा पृथ्वीसुब्बा गुरुङ एमाले उपाध्यक्षले प्रश्न पनि गरेका थिए, अरे के यो पार्टी तपाईँको मात्रै हो र? के यो पार्टी तपाईँले मात्रै बनाएको हो र? यहाँ हजारौं कार्यकर्ताहरूको योगदान छैन भनेर। यसले स्पष्ट एउटा के सङ्केत गरेको छ भने अब एमालेमा पार्टी अध्यक्ष परिवर्तनका लागि भन्नुपर्छ। सचिवालयबाटै बहस सुरु भएको छ। आज पनि केन्द्रीय सचिवालयको बैठक हुन्छ भनिएको छ। अब त्यो बैठकले अरू थप निर्णय के गर्ला, तर प्राप्त जानकारी अनुसार भन्दाखेरि एमालेका 5 उपाध्यक्ष मध्ये 4 जना उपाध्यक्षले परिवर्तनको पक्षमा आफ्ना अभिव्यक्ति दिएका, त्यसमा स्पष्ट रूपमा पृथ्वीसुब्बा गुरुङले अब नेतृत्व परिवर्तन हुनुपर्छ भनेको बाहिरिएको छ। सँगसँगै भर्खरै मात्रै विद्या भण्डारीको सदस्यता नवीकरण भएको थियो। अब यी दृश्य, यी घटनाक्रमले र विद्या भण्डारीको सदस्यता नवीकरणको विषयले के देखिन्छ भने अबको एमालेको नेतृत्व विद्या भण्डारीको काँधमा आउँछ भनेर हामीले कतै कतै भन्न सक्ने अवस्था सिर्जना भएको छ। ओली पनि चाहन्छन् कि आफूले नेतृत्व छोड्नु पर्यो भने, मैले हिजो पनि एउटा भिडियोमा भनेको थिएँ, जसले आफ्नो राजीनामा मागिरहेका छन्, जसले नेतृत्व परिवर्तनको पक्षमा बोलिरहेका छन्, उनीहरूलाई दिनुभन्दा बरु विद्या भण्डारीको काँधमा यो जिम्मेवारी म राखिदिन्छु र आफू बरु पछाडि बस्छु। र 4 जना उपाध्यक्ष जसले एमालेको नेतृत्व परिवर्तन गरे र महासचिवकै पनि प्रष्ट अभिव्यक्ति त आएको छैन, काहीँ न काहीँ महासचिव शङ्कर पोखरेललाई पनि नेतृत्व परिवर्तनको महसुस भएको उनका अभिव्यक्ति चर्चामा आएका विषयले पनि त्यो सङ्केत गर्छ। 4 उपाध्यक्ष लगायत अरू केन्द्रीय कमिटिका सदस्यहरू, अरू नेताहरू कतिपय नेतृत्व परिवर्तनको पक्षमा पनि छन्। र अब एउटा सहज बाटो भनेको ओलीलाई पनि सहज हुने के हो भने, जसरी 5 उपाध्यक्ष मध्ये 4 उपाध्यक्षले आफ्नो राजीनामा मागे भनौँ न एक ढङ्गले नेतृत्व परिवर्तन हुनुपर्छ भनेको तपाईँ छोडिदिनुहोस् भनेकै हो। उनीहरूलाई नेतृत्व दिनुभन्दा बरु विद्या भण्डारीलाई नेतृत्व दिन ओलीलाई पनि सहज छ। र विद्या भण्डारीको समूहलाई समेटेर जाँदा भोलि काहीँ न काहीँ आफू पार्टीभित्रको त्यो पहुँचमा रहन सक्ने सम्भावना पनि ओलीले देखेको हुनुपर्छ। त्यही भएर लामो समयदेखि रोकिएको विद्या भण्डारीको सदस्यता नवीकरण गरियो। अर्को पक्ष के देखिन्छ भने जसले नेतृत्व परिवर्तनको कुरा उठाइरहेका छन्, विद्या भण्डारीलाई भनौँ न भोलिको दिनमा पार्टी अध्यक्ष बनाउँदा, पार्टीको नेतृत्व दिइरहँदा उनीहरूलाई पनि सहज हुन्छ। त्यसैले यो ओलीको पनि आफ्नो एउटा पार्टीभित्रकै रणनीतिले पनि अब विद्या भण्डारीलाई नै पार्टीको नेतृत्व दिनुपर्छ भनेरै सदस्यताको नवीकरण गरिएको हामीले अहिले बुझ्न सक्छौँ। र जसरी ओलीको राजीनामा मागिँदैछ एमाले भित्र, विद्या भण्डारी आउँदा राजीनामा माग्ने पक्षहरूले पनि स्वीकार्ने जस्तो देखिन्छ एउटा। तर अहिले तत्काल ओलीले फेरि राजीनामा दिइहाल्ने अथवा नेतृत्व छोडिदिइहाल्ने त्यो अवस्था पनि देखिएको छैन, किनभने ओलीले आफ्नो अडान छोडेका छैनन्, बरु त्यो।
सचिवालयमा ओलीले यो बेला पार्टी नेतृत्वलाई परिवर्तन गर्छु भन्दै हिँड्ने, पार्टीका विरुद्ध बोल्दै हिँड्ने, नेतृत्वको विरुद्ध बोल्दै हिँड्नेहरूलाई कारवाही हुन्छ भनेर उनी आफ्नो अडानमा चाहिँ यथावत छन्। खैर जे होस्, 5 उपाध्यक्ष मध्ये 4 उपाध्यक्षले त हिजै केन्द्रीय सचिवालयको बैठकमा आफ्ना धारणा राखे। त्यसमा स्पष्ट रूपमा पृथ्वीसुब्बा गुरुङले नेतृत्व परिवर्तनको विषय राखे। पृथ्वीसुब्बा गुरुङले नेतृत्व परिवर्तनको विषय राखिराख्दा अध्यक्ष ओलीसँग केही बेर चर्काचर्की पनि नोकझोक पनि चलेको पनि बाहिरिएको छ खबर। र अब बस्ने केन्द्रीय सचिवालयको बैठकले पनि पक्कै पनि एउटा निष्कर्ष निकाल्छ कि नेतृत्व परिवर्तनका विषयमा। र त्यो अबको जुन केन्द्रीय सचिवालयको बैठक छ त्यो बैठकमा पनि बहुमत पक्ष परिवर्तनको पक्षमै जाने सम्भावना पनि देखिन्छ भने ओली तत्काल राजीनामा गर्ने पक्षमा छैनन्, यो पनि स्पष्ट छ। तर के चाहिँ हो भने दुवै पक्षकाले एउटा सहज बाटो खोज्दाखेरि भनेको मिलन बिन्दु भनेको फेरि अबको नेतृत्व एमालेको नेतृत्व भनेको विद्या भण्डारीलाई दिँदा पनि दुवै पक्षलाई अथवा ओलीले अबको नेतृत्व विद्या भण्डारीले गर्ने भनेर भन्दा पनि ओलीलाई पनि सहज र जसले नेतृत्व परिवर्तनको विषय उठाइरहेका छन् विकल्प को त भन्दाखेरि विद्या भण्डारीलाई नै उनीहरूले पनि अघि सार्दा एउटा सहज वातावरण पनि बन्ने र यसको एउटा सेफ ल्यान्डिङ भनौँ न, नेतृत्वको सेफ ल्यान्डिङ पनि हुने। त्यसले गर्दा हामी के भन्न सक्छौँ भने एमालेको केन्द्रीय सचिवालयमा भइरहेका बैठक 5 उपाध्यक्ष मध्ये 4 उपाध्यक्षको एकमत र अब केन्द्रीय सचिवालयको बैठकमा पनि त्यहाँका पदाधिकारीका सङ्ख्यालाई हेर्ने हो भने वास्तवमै ओली पार्टीभित्र अहिलेको यो बैठकमा नेतृत्व परिवर्तनको विषयमा भने सङ्कटमै छन्, अल्पमतमै परेको देखिन्छ र दुवै पक्षको स्वीकार्य हुने पात्र भनेको अबको नेतृत्वमा विद्या भण्डारी नै हो। तर ओलीले अगाडि नै एउटा रणनैतिक रूपमा के काम गरेका देखिन्छ भने उनैले रोकेको र जसले आज राजीनामा मागिरहेका छन् उनीहरूले पनि रोकेको विद्या भण्डारीको सदस्यता नवीकरण गर्नु भनेको विद्या भण्डारीको समूहलाई पनि आफूसँगै त्यो समर्थनमा साथमा राखेर भोलि आफू पछाडिबाट भए पनि आफ्नो शक्तिलाई सञ्चय गर्न ओली लागि परेका छन् भने जसले ओलीको राजीनामा मागिरहेका छन्, भनौँ न नेतृत्व परिवर्तनको विषय उठाइरहेका छन्, उनीहरूलाई पनि विद्या भण्डारी आउँदा सहज। त्यसैले यावत विषयलाई हेर्दाखेरि र घटनाक्रमलाई अलिकति नजिकबाट निहाल्दा के देखिन्छ भने अबको एमालेको नेतृत्व विद्या भण्डारीको भनौँ न त्यो जिम्मेवारी त्यो विद्या भण्डारीको काँधमा आउने सम्भावना देखिन्छ। यसले अर्को पनि एउटा विषय जोड्दा के सान्दर्भिक होला भने भोलिका दिनमा अरू कम्युनिस्ट पार्टीहरूसँग पार्टी एकता गर्दाखेरि पनि विद्या भण्डारीको नेतृत्वमा पार्टी एकता गर्न सहज पनि देखिन्छ। तर जे होस्, अहिले एमालेमा यो अगाडिदेखि नै नेतृत्व परिवर्तनको विषय उठिरहेको थियो, तर 11औं राष्ट्रिय महाधिवेशनबाट ओली पुनः निर्वाचित भए, ओलीकै समूह चाहिँ अधिक बहुमतमा निर्वाचित भएको थियो। आज त्यही ओली पक्षकै जति पनि हिजोका नेताहरू थिए उनीहरूले नै ओलीको राजीनामा माग्न सुरु गरिसकेपछि भनेको पार्टीभित्रको नेतृत्वमा ओली अल्पमतमा जस्तो देखिएका छन्, तत्काल राजीनामा गरिहाल्ने पक्षमा चाहिँ छन् जस्तो देखिँदैन। फेरि पनि यी बीचका समस्यालाई एउटै बिन्दुमा लगेर मिलाउनु पर्यो भने राजीनामा अथवा नेतृत्व परिवर्तनका पक्षधर र ओलीले छोड्दा पनि एउटै मात्रै अहिलेको पात्र देखिन्छ विद्या भण्डारी। हुन सक्छ आगामी एमालेको नेतृत्व विद्या भण्डारीले गर्ने सम्भावना धेरै बढेर गएको देखिन्छ।